त्यो गर्न तपाईहरुले खुट्टा चाहिँ ख्याउनै पर्छ मित्र। यदि छोरी हुन्नन् भने सृष्टि रोकिन्छ, यदि छोरा हुन्नन् भने सृष्टि सञ्चालन हुँदैन। भन्न मात्रै खोजेको, अहिले तपाईँले सुरुमै उद्घोष गरिसक्नु भएको छ। तपाईँहरूले जे जे चाहनुहुन्छ हे भक्त, तपाईँहरूले जे चाहनुहुन्छ म त्यही पुर्याउँछु र म त्यही ठाउँमा गएर त्यही तह र तब्कामा म तपाईँहरूको अगाडि उपस्थित हुनेछु भनेको छ। यो न सरोजीले चाहेर हुने हो, न गुरु पराशरले चाहेर हुने हो। यो ध्यान तपस्या योगका बलले यो हुने हो। र यो तपाईँहरूले ध्यान त्याग योग त जोही पो भन्नुपर्छ होइन। छोरा हुने ठाउँमा छोरी, छोरी हुने ठाउँमा छोरा कसरी हुन्छ भने नारीहरूले गर्भ रहेको कोही त 2 महिनासम्म थाहा नै पाउँदैनन्।
नमस्कार, एसआरएस टिभी तपाईँ हेर्दै हुनुहुन्छ। एसआरएस टिभीको साथमा म सरोज दाहाल उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ गुरु पराशर। गुरु पराशर भनिसकेपछि ज्योतिष शास्त्रसँग सम्बन्धित केही विशेष कुरा लिएर आज तपाईँहरू माझ उपस्थित भएका छौँ। ज्योतिष शास्त्र, यो शास्त्रभित्र पनि आज हामी यस्तो विषय लिएर आएका छौँ, छोरा कि छोरी। हुन त छोराछोरी बराबर भनिन्छ, तर छोरा वा छोरी भ्रूण हत्याका कुराहरू छन्। यी सबै कुराहरूमा गुरु पराशरले विशेष रूपमा रिसर्च गरेर केही कुरा आज तपाईँहरू माझ ल्याउँदै हुनुहुन्छ, जुन भ्रूण हत्या अब भोलिको दिनमा नहोस् भन्ने हेतुले उहाँले अहिले पछिल्लो समयमा ज्योतिष पराशर टिभी भनेर सञ्चालन गर्नुभएको छ। त्यो टिभी सँगसँगै उहाँले यस्तो यस्तो कुराहरू सानो कुरादेखि विस्तृत बृहत रूपमा तपाईँहरूलाई जानकारी दिँदै हुनुहुन्छ। त्यही सिलसिलामा आज हामी तपाईँहरूलाई विशेष रूपमा छोरा र छोरी र गर्भमा रहेको भ्रूण हत्या किन नगर्ने, के का लागि नगर्ने र कसरी त्यो भ्रूणलाई चाहिँ परिवर्तन गर्न सकिन्छ विशेष जानकारी लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गुरुलाई स्वागत गरौँ। स्वागत छ गुरु।
धन्यवाद सर।
मैले सुरुवातमै उद्घोष गरिसकेको छु, छोरा कि छोरी, यो भिडियो तपाईँले ज्योतिष पराशर टिभीमा पनि राखिसक्नु भएको छ होइन? यो कसरी सम्भव छ? एउटा ठुलो प्रश्नवाचक चिन्ह छ। यसलाई कसरी तपाईँ चाहिँ दर्शक जो हेर्दै हुनुहुन्छ उहाँहरूको त्यो जिज्ञासालाई समाधान गर्नुहुन्छ?
अवश्य सरोजी, छोरा कि छोरी होइन, दुई आँखा बराबरी। यो छोरा कि छोरी भन्ने मेरो विभेद होइन, सरोजीको पनि होइन, हाम्रो प्रश्न हो। यो प्रश्नलाई त लिनै पर्छ। छोरा कि छोरी दुई आँखा बराबरी भनेर मैले आफ्नै आँखालाई बराबरी हेरेको छु। त्यसो भएको हुनाले यो ब्रह्माण्डमा छोरीको पनि त्यत्तिकै महत्त्व छ, छोराको पनि त्यत्तिकै महत्त्व छ। यदि छोरी हुन्नन् भने सृष्टि रोकिन्छ, यदि छोरा हुन्नन् भने सृष्टि सञ्चालन हुँदैन। यो दुईटैमा इक्वाल छ। भन्न मात्रै खोजेको, अहिले तपाईँले सुरुमै उद्घोष गरिसक्नु भएको छ सरोजी, हाम्रो उद्देश्य त्यो होइन। तर के भनेदेखि कसरी गर्भ रहेको बेलामा छोरी छोरी हुनालाई एक्स एक्स क्रोमोजोमले हुने हो, एक्स why क्रोमोजोमले छोरा हुने हो, न कि पिताले हुने हो न पतिले पत्नीले हुने हो भन्ने कुरा सबै साइन्सले भनिराखेको छ। र यो साइन्सलाई यो पहिलो च्यालेन्ज पनि हो। यो प्रुफ भएका खण्डमा विश्वको पहिलो साइन्टिस्ट गुरु पराशर के को लागि हुनेछ? पहिलो मेरो पितामह भनेको मैले भगवान्का रूपमा मान्दा आराध्य देव शिव भोले बाबालाई मान्छु र माता पार्वतीलाई म अहिले पनि हृदयदेखि नै नमन गर्छु। किन भन्दा उहाँकै ध्यान र तपस्याबाट मैले ज्ञान पाएको हुँ, मैले कुनै आकाशबाट खोजेको होइन। त्यसो भएको हुनाले यसको लागि चाहिँ सरोजी, अब यसको विधि विधान अनुसार, यसको नियम अनुसार यो तरिका मिलाइयो भने अब भ्रूण हत्या गर्नु पर्दैन र कुनै आमा दिदीबहिनीले मृत्युवरण गर्नु पर्दैन। धेरै गर्भ फाल्नेपछि के हुन्छ, पाठेघरमा क्यान्सर आउने, रोग लाग्ने, बिरामी हुने, पतिले सुख नपाउने, पत्नीले सुख नपाउने, छोराछोरीले आमा भन्न नपाउने, अर्को घरको सुरु गर्नुपर्ने, यावत समस्या नआओस् भनेर हामीले यो विस्तृत रूपमा चाहिँ यो 50औँ वसन्त पार गर्दाखेरि यो भिडियो, यो कार्यक्रम ल्याएको छु। योभन्दा अगाडि मैले धेरै अनौपचारिक रूपमा मैले 50औँ वर्ष अगाडिदेखि खोजमूलक गरेका माताहरूबाट जन्मिएका सन्तानहरूमा छोरा चाहिँदा छोरा नै, छोरी चाहिँदा छोरी नै गर्दै आएको थिएँ। तर यहाँ छोरी चाहने कम छन्, छोरा चाहने धेरै छन्। त्यसको लागि सरोजी, यो कृष्णले पनि फेरि बार बार भन्नुभएको छ के भने, तपाईँहरूले जे जे चाहनुहुन्छ हे भक्त, तपाईँहरूले जे चाहनुहुन्छ म त्यही पुर्याउँछु र म त्यही ठाउँमा गएर त्यही तह र तब्कामा म तपाईँहरूको अगाडि उपस्थित हुनेछु भनेको छ। यो न सरोजीले चाहेर हुने हो, न गुरु पराशरले चाहेर हुने हो। यो ध्यान तपस्या योगका बलले यो हुने हो। र यो तपाईँहरूले ध्यान त्याग योग त जोही पो भन्नुपर्छ होइन, यसको पत्ता लगाइएछ। हामीले खाने तरिकाबाट के गरिन्छ भन्दाखेरि खाना खाएपछि त्यो खानाबाट डिएनए चेन्ज हुने, डिएनए चेन्ज भइसकेपछि क्रोमोजोम चेन्ज हुने, क्रोमोजोम एक्स एक्स क्रोमोजोममा त्यो खानेकुरा गइसकेर त्यसले एक्स why chromosome बनाउँछ। सरोजी, त्यसले गर्दा
खानाबाट क्रोमोजोम चेन्ज हुन्छ।
पहिला डिएनए चेन्ज हुने, खाना खाएपछि पहिला उसको डिएनए चेन्ज हुन्छ। डिएनए भनेको गोत्र हो, हाम्रो भइरहेको गोत्रको डिएनए पहिला चेन्जै गरिदिन्छ। एकछिन हामीले एउटा फेसबुकबाट अर्को फेसबुक लानु पऱ्यो भने त एउटाले त बन्द गर्नु पऱ्यो नि, फेरि त बन्दै हुने होइन, फेरि भोलिपल्ट त खोलिदिएपछि त आइहाल्छ, खुल्छ। त्यस्तै खाएपछि त्यो डिएनए चेन्ज गर्छ पहिलो क्रम। त्यो डिएनए उसले चेन्ज नगरिकन क्रोमोजोम चेन्ज हुँदैन, डिएनएबाटै क्रोमोजोम जाने हो नि त। पिताको पनि डिएनएबाटै क्रोमोजोम जाने हो मातामा। त्यसो भए त्यो डिएनएलाई केही छेड एउटा मात्रै पार्टलाई गर्छ, पुरै होइन, यक्स क्रोमोजोमलाई मात्रै त्यसले आउट गरिदिन्छ। र इन केलाई गरिदिन्छ त भन्दाखेरि वाइ क्रोमोजोमलाई ल्याएर यक्स प्लस why गरेर राखिदिन्छ। अनि त्यति गरेपछि छोरा भयो, फेरि अर्कोपल्ट छोरी आइहाल्छ। त्यो सिस्टम घटाइदिने बित्तिकै फेरि यक्सको यक्सै हुन्छ, यक्स वाइको एक्स why हुन्छ। सरोजी,
अब यसमा खानुपर्ने कुरा के त? औषधि लिनुपर्ने मेडिसिन बजारमा पाउँछ अथवा के हो?
हामीले चाहिँ यस्तो छ, अब गरी खाने मेलो भनेर बुझे नि बुझ्नुहोस् या जे भने पनि मिल्नुहोस्, बाँच्नु छ त दुनियाँले त बाँच्नु त छ नि। यहाँ हावामा त कोही पनि बाँच्दैन, मच्छरहरू लामखुट्टेहरू त हावामा वेबमा खुट्टा हल्लाएर एक ठाउँ बस्नुपर्छ भने उसले त अङ्कुश लाउँछ भने। एउटा छुचुन्द्रोबाट उदाहरण दिन्छु, छुचुन्द्रोले आँखा देख्दैन, अनि एउटा छुचुन्द्रोको पुच्छरमा अर्को छुचुन्द्रो मुख हुन्छ, अर्को छुचुन्द्रोको पुच्छरमा अर्को मुख हुन्छ, अगाडिको चाहिँ अब लिडर भनौँ न, त्यो लिडर चाहिँ अगाडि अगाडि हिँड्छ, सबै लर हिँड्छन्। हो, हामीले पनि गर्न खोजेको त्यति मात्रै हो। हामीलाई पनि दुई पैसा होस्, आउने मातापिताहरूले पनि दुई सन्तान दुई आँखा बारेबारी भनुन्, धेरै सन्तान जन्माएर पृथ्वीको बोझ पनि नबनुन्, भ्रूण हत्या पनि नहोस्। नेपाल सरकारले त वैधानिकतै दिएको छ, चाहे सन्तान जन्माउने, नचाहे बन्द गर्ने, रोक्ने विविध हाम्रो संविधानले यो स्वघोषित गरेको वस्तुलाई कसैले रोक्न मिल्दैन। तर मैले संविधानलाई पनि च्यालेन्ज दिएको होइन, संविधानमा त अनुमति त दियो, तर पाप र धर्म त संविधान जान्दैन नि। पाप र धर्ममा के हुन्छ भने त्यो जसले कुकर्म गर्छ, जसले अपराध घटना घटाउँछ, त्यो दण्ड चाहिँ सरकारलाई पनि लाग्दैन, अरूलाई पनि लाग्दैन, जसले गराउँछ त्यसलाई मात्रै लाग्ने भएको हुनाले
कुरा अलिकति फैलियो होइन, धेरै कुरा भयो। जस्तो खानुपर्ने कुरा के हो, जो दर्शकहरू उहाँलाई एकदमै क्युरिसिटी छ होला, के खानुपर्ने रहेछ त भन्ने कुरा।
यसो छ। खानेकुरामा चाहिँ एक दलीय र दुई दलीय भन्ने हुन्छ। एक दलीयमा अब तपाईँहरूले थुप्रै कुरा थाहा पाउनुहुन्छ, एउटा मात्रै सुइरो भएर उम्लिने चाहिँ एक दलीय हुन्छ। दुई दलीय एउटा उदाहरणलाई चाहिँ फर्सी हो, अथवा भटमास पनि दुई दलीय नै हुन्छ, दुईपट्टि नै भएर आउँछ। यी यस्ता यस्ता कुराहरू हुन्छन्। दुई दलीय र एक दलीय भन्ने कुरा हाम्रो शास्त्रमा पनि छ। त्यो खालको होलसेलमा बोलेर पनि उहाँहरूलाई कन्फ्युज हुन्छ। खाने चाहिँ चिज हाम्रो के हुन्छ भनेदेखि हामीले एउटा बजारमा फर इक्जाम्पल मात्रै दिन्छु है, त्यो मात्रै गरेर पनि छोरा हुने होइन। पहिलो कुरो पति पत्नीको मैले चाहिँ गरेको नियममा चिना कुण्डली हेर्छु, चिना कुण्डली हेरेर उहाँको ग्रह दशा हेर्छु, दशा ग्रह हेरेर उहाँहरूको कुन ग्रह अनुसार त्यो बेलामा छोरा पाउने ग्रह छ कि छैन, छोरी पाउने ग्रह छ कि, अथवा त्यो दशामा जन्मियो भनेदेखि त्यो छोरा खराब खालको राज्यमा विध्वंस मन मचाउने जन्मिन्छ कि, वा त्यो छोरी खराब जन्मिन्छ कि, कुकर्म गर्ने जन्मिन्छ कि, छोरा छोरी जन्मिँदा कस्ता हुन् भने राष्ट्रका सपुत जन्मिन्, असल जन्मिन् भन्ने हो भने हामीले घडी पला ब्रह्ममुहुर्त सबै जुराएर हामीले टाइम टेबल पति पत्नीलाई दिन्छौँ। त्यो अनुसार गर्भ रहेको नरहेकालाई भयो। गर्भ रहेकालाई चाहिँ हामीले एउटा चिज सरोजी, अब त्यो यहाँ देखाउन मिल्दैन, त्यो वस्तु हाम्रा टिभीका दर्शकका सामु पनि छैन। एउटा हल्का भूमिका चाहिँ बाँध्छु। विवाह गर्दा हामीलाई श्रीफल दिने चलन हुन्छ, त्यो श्रीफल ल्याउँछन् फ्यालिदिन्छन्, मतलब हुँदैन।
त्यो श्रीफल जसरी भिजाएर त्यसबाट उम्रेको वस्तु खायो भने छोरा हुने भन्ने प्रचलन छ, तर त्यतिले मात्रै पनि नभएको देखिएको छ। त्यसलाई चाहिँ के गर्नुपर्छ त हामीले भन्दा विधि विधान पुऱ्याएर गर्भ रहेको 2 महिनाभित्र अथवा 2.5 महिनाभित्र आएर पति पत्नीले त्यो बुझेर उहाँहरू मन्जुर भएर सबै हामीसँग ज्योतिष पराशर टिभीमा चाहिँ रेकर्ड राख्ने अनुमति गरेर सबै सरसल्लाह गरेर हामीले चाहिँ केही शुल्क लिने गरेका छौँ सरोजजी। त्यसमा
जस्तो अब तपाईँले यो भनिरहँदाखेरि खाएरै तपाईँले होइन गर्भमा रहेको अब जुन भ्रूण छ होइन त्यसलाई चाहिँ परिवर्तन गर्ने जुन कुरा आएको छ होइन, यो कुन महिनादेखि कुन महिना, किनकि 9 महिना एउटा बच्चा पेटमा हुन्छ, सबैले बुझेको कुरा यो हो होइन, कुन महिनादेखि कुन महिनासम्म हो र यसको अब तपाईँले अहिलेसम्म रिसर्च गरेर भइसकेको छ, कहीँ त्यस्तो भएको छ कि अथवा अहिलेसम्म यो थ्योरीमा मात्रै लागेको छ?
होइन, यो त अहिले गर्ने हो भने मैले अमेरिकामा भएको बाबुसहित जोड्दाखेरि, बाबु भनेको त मेरो छोरा मात्रै हुँदैन बाबु त, मैले भाषा चाहिँ के गरी बोल्छु भने हरेक आमाहरूका सन्तान बाबु र नानी नै हुन्, उनीहरू दुई आँखाका नानी नै हुन्। त्यही भएर आँखाका नानी भएको हुनाले बाबु नानी भनिएको हो, बाबु नानी हुन्। त्यसो भए ती बाबु नानीहरू गर्ने हो भने अहिले 1.5-2 वर्षको यहाँ के अरे सुगर रोग लाएर हुँदैन कि हुँदैन कि हुँदैन कि भन्ने डर थियो। त्यो डर हुँदा हुँदै त्यसको बावजुद पनि छोरा जन्मेको छ र 23-24 वर्षका छोराहरू त विदेशमा दर्जनौँ छन्, स्वदेशमा त धेरै छन्, विदेशमा दर्जनौँ छन्। यो रिसर्च होइन, यो प्र्याक्टिकल हो। अहिले चाहिँ हामीले हस्पिटल जस्तो रेकर्ड राखेर हामीले अब नेसनल इन्टरनेसनल अब यो चाहिँ साइन्सलाई च्यालेन्ज दिनका लागि अघि मैले हल्का भनेको छु, डिएनए र क्रोमोजोम चेन्ज गर्ने विधि मैले निकालिसकेको छु। त्यो विधिलाई कसरी युज गर्ने भनेर अब सरकारबाट इन्टरनेसनलबाट यो प्रमाणित हुन मात्रै बाँकी छ सरोजजी।
अब यसको लागि तपाईँले फर्दर प्रोसेस कसरी चाल्नुहुन्छ र जो दिदीबहिनी होइन पीडित हुनुहुन्छ, किन पीडित यसकारण कि अब एउटा छोरी, दुईवटा छोरी, तिनवटा छोरी, कतिवटासम्म छोरी जन्म दिने, अनि त्यसको लागि चाहिँ जुन भ्रूण हत्याको कुरा हामीले अघि गरेका थियौँ होइन, यसलाई समाधानको लागि अब तपाईँले फर्दर यसलाई चाहिँ कसरी अगाडि लानुहुन्छ त? सरकारी निकायसँग समन्वय गरेर हुन्छ कि कसरी लानुहुन्छ त अगाडि?
म त्यसरी त्यति ठुलो स्टेपमा जान्न सरोजजी। म अहिले पहिला मैले पर्सनल काम गरेँ, व्यक्तिगत कामहरू गर्दै गएँ। अहिले तपाईँहरू जस्तो मिडियामा मैले आइपुगेको छु, तपाईँहरू जस्तो टिभीमा बोल्न पाएको छु। यिनै मिडियाकै साथमा बसेर पहिला म हस्पिटलको जस्तो स्तरमा मात्रै पहिला फाइलिङ रेकर्ड, भिडियोमा रेकर्ड, तर त्यो लिक गर्ने तरिका छैन। त्यो अनुमति म उहाँहरूलाई पनि माग्दिनँ, म पनि गर्दिनँ, म गोप्य रेकर्ड राख्छु। चाहेका खण्डमा नेपाल सरकारले, इन्टरनेसनल सरकारले चाहेका खण्डमा प्रुफ दिन मात्रै यति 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 व्यक्ति छन् भने उनका फोन नम्बर, उनका बच्चा भएका फोटो त्यो देखाइदिने र उनीहरूलाई त्यो प्रमाण गरेपछि अब हामीलाई त्यसै विश्वास हुन्छ कि जति आमाहरू आउनुहुन्छ 2 महिनाभित्र आइपुग्नु पर्यो, सकभर उहाँहरूले गर्भ रहनुभन्दा अगाडि नै सम्पर्कमा बसिदिनु पर्यो। त्यसो गरिदियो भने हामी त्यति माथिल्लो स्तरमा गएर सरकारले छोरा पा छोरी पा भनेर आदेश दिने होइन। हामीले पाउने इच्छा लागे पाउने हो, इच्छा नलागे नपाउने हो। त्यसो भएको हुनाले सरकारले चाहिँ यो कि अब यो बायोलोजीमा एउटा च्यालेन्जको विषय छ कि अब पहिला चाहिँ यक्स यक्स क्रोमोजोम र यक्स why क्रोमोजोमको विज्ञानले हवाला दिँदै आएको थियो। त्यो हवालालाई गुरु पराशर महाराजले क्रस गरिसकेको छ। अब यसलाई प्रमाणित गर्न हुनसक्छ, 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, 5 वर्ष लाग्न सक्छ, 10 वर्ष लाग्न सक्छ। अब युवा युवतीहरूले यो हेर्दै जान्छन्, प्रमाणित गर्दै जान्छन्, अनि अटोमेटिक समाजमा त्यो कुरा फैलिसकेपछि कसैले रोक्नेवाला छैन सरोजजी।
दर्शकवृन्द, निकै यो जुन आज यो कुरा तपाईँले थाहा पाइरहनु भएको छ, तपाईँको घरमा पनि होइन अब यस्तो समस्याहरू छ छैन, हुन त छोरा र छोरीलाई हेर्ने दृष्टिकोणमा फरक आउनु हुँदैन। यो भिडियो त्यसको लागि हामीले ल्याएका होइनौँ कि जुन अहिले समाजमा भइरहेको छ भ्रूण हत्या, विभिन्न ठाउँमा गर्भपतनको ठाउँमा त्यत्तिकै लाइन देखिन्छ, त्यो सबै हटेर जाओस् भनेर जुन कुरा गुरुले गर्नुभएको छ यो साँच्चै अब फलदायी हो, किनकि उहाँले कति धेरै गरिसकेको कुरा गरिसक्यो, यो रिसर्चबाट यो प्रुफ पनि गरिसक्नु भएको छ र यो प्र्याक्टिकल रूपमा पनि गरिसक्नु भएको छ। थ्योरी मात्र रहेन, यो प्र्याक्टिकल रूपमा पनि दर्जनौँ बच्चाहरू जन्मिसकेको जुन उदाहरण उहाँले भन्नुभएको छ।
यदि त्यस्तो समस्या छ भने पक्कै पनि तपाईँले गुरुलाई भेट्न सक्नुहुन्छ। हामी ठेगाना पनि एकछिनमा भन्छौँ। त्योभन्दा पहिला गुरु, जस्तो यो गर्नुपर्छ, यो जुन रिसर्च गर्नुपर्छ भन्ने सोच कसरी आएको हो तपाईँलाई?
मैले ज्योतिष पराशर टिभी पनि भनेको छु। त्यो बोल्दै जाँदा मैले तपाईँकै टिभी तपाईँले खिचिरहँदा तपाईँहरू आएर मसँग इन्टरभ्यू लिँदा यतै कार्यक्रम मैले रेडियो टिभीमा धेरै दिइसकेको छु। त्यो बेला मेरो भकानो छुटेको थियो। त्यो दिन पनि मैले धेरै, म काठमाडौँतिरै बस्ने मान्छे हुँ, त्यसो भएको हुनाले मैले आर्यघाटमा धेरै आमा दिदीबहिनीहरूको अन्त्येष्टि गर्दै फर्किँदै आउँथेँ। गौशाला आएपछि त भुल्थेँ होला, बेग्लै कुरा थियो, तर के थियो भने वेदना मेरो भकानो छुट्थ्यो। तर म के भन्न चाहन्छु भने यहाँ हाम्रो घर परिवारमा आज बिहानै मात्रै पनि एउटा घटना घटेको छ। के भएको छ भन्दा बाहिर आदर्श उनको छोरी भएको श्रीमती छोरा चाहने, श्रीमान चाहिँ छोरा नचाहने। त्यसो भएको हुनाले यो हाइपोथेटिकल हो, यो कथा हो, यी ढोङ्गी हुन्, यी ठगी हुन्, उहाँलाई त्यो मतलब छैन। ढोङ्गी भए पो उहाँलाई के, ठगी भए पो के, न उहाँको सम्पत्ति लिएको छ न के गरेको छ। र गुरु पराशरले अघि सोधिसक्नु भएको रिसर्च गर्नु बाध्यता। हामी पुरुषहरू कस्ता छौँ? अहङ्कारवादी छौँ। नारीलाई लक्ष्मी भन्छौँ, तर बेलुका टेक्न पनि बाँकी राख्दैनौँ, खुट्टा बजार्न पनि बाँकी राख्दैनौँ, हात छोड्न पनि बाँकी राख्दैनौँ, मुख छाड्न पनि बाँकी राख्दैनौँ। टुँडिखेलमा जाँदा आमा दिदी बहिनी हो कति बस्छौ दासी भाइ भनेर नारा पनि लाउँछौँ, झन्डा पनि देखाउँछौँ। तर कोठामा आएपछि दालमा नुन मिलेन भने त्यो कचौरो फालिन्छ। श्रीमतीले बेलुका ओछ्यानमा आउन पाउँदिन, खाना मिठो पकाएन, कहाँ गइस्, के हुन्छ, तेरो मुड के छ भन्छन्। आदर्श बढी भयो सरोजी। यो आदर्शको अन्त्य गर्दै यथार्थको संसार चलाउनको लागि पुरुषहरूले बाहिर बाहिर छोरा र छोरी बराबरी भन्छन्, नातागोता हिँड्दा ठुला नाक फुलाउँछन्, तर पछि गएर बेलुका आएर कालो मुख लाएर मुख खुम्च्याउँछन् छोरा भएन भनेर। त्यो पीडा नारीलाई मात्रै थाहा छ। हाम्रा दिदीबहिनी, भान्जा, हाम्रो भान्जीहरू दुनियाँ चाहिँ म चाहिँ पीडित देखिएको छु, मेरा पनि त्यस्ता छन्। तिनीहरूको भावना बुझेर मैले रिसर्च गर्नु परेको हो। र मलाई बच्चैदेखि के थियो भनेदेखि मलाई यो सुनेका कुरामा विश्वास लाग्दैन थियो। हाम्रा दर्शक जस्तै हुँ म पनि, तर गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, प्रयोग गर्दै गएँ गर्दै गएँ, एउटा भयो हौसला बढ्यो, फेरि अर्को भयो हौसला बढ्यो। मलाई चाहिँ कस्तो भयो भनेदेखि रोगले डाक्टर बनाउँछ भनेर एकजना डाक्टरले भनेका थिए, त्यो मलाई घत लाग्छ। जसरी म कन्स्टिपेसनको रोगी भएको हुनाले म अहिले पेटको वैद्य भएको छु। मैले वाल्मिकीमा थोरै समय पढेका भरमा म वैद्य डाक्टर हुने होइन। वैद्य मैले त्यहाँ वाल्मिकीमा 6 महिने कोर्स आयुर्वेदको लिएको मात्रै थिएँ, तर मैले शास्त्री गरेको हुँ, शास्त्रीदेखि माथि आचार्य इन्डियाबाट गरेको हुँ। तर के छ भने त्यो 6 महिना कोर्सै मलाई 60 वर्ष पढे जस्तो भयो। त्यसले गर्दा मैले यो जानेको छु कि यो भएको छु कि जुन दिन पाइल्स भयो त्यो दिनबाट मैले वैद्य आफै बन्न पुगेँ र म अब यो दिनै भिडियो हाल्दै गएको छु। त्यही भएर रिसर्च गर्नु परेको सरोजजी। र हरेक आमा दिदीबहिनी दाजुभाइहरूलाई मेरो अनुरोध छ, यो टिभीबाट हेरेर तपाईँहरू मक्ख नपर्नुहोस्। यो पैसा कमाउन यो टिभीमा इन्टरभ्यू दिने मान्छे होइन म। मेरो इन्टरभ्यू तपाईँलाई थाहा छ थोरै आउँछ, अहिलेसम्म धेरै टेलिभिजनमा देख्नु भएको छैन। जहाँ मैले टेलिभिजन कार्यक्रम चलाउँछु त्यहाँ देख्नुहुन्छ, जुन रेडियोमा काम गर्छु त्यो सुन्नुहुन्छ। नभए मैले पैसा कमाउने उद्देश्यले हाम्रा टेक्निसियन मित्रदेखि आरजे भिजेहरूले यो काम गरेका छैनन्। त्यसो भएको हुनाले यसलाई पहिलो गुरु पराशर ज्योतिष टिभी मार्फत अथवा यो टिभी मार्फत अरू टिभी मार्फत तपाईँहरू आएर पहिला रिसर्च गर्नुहोस्, भेट्नुहोस्, सरसल्लाह लिनुहोस्, पैसा लाग्दैन। तर मैले बार बार भनेको छु, कर्म गरेपछि प्रतिफल आएन भने त्यो किन गर्ने? त्यो आदर्श हुन्छ कि त्यसमा राजनीति घुसेको हुन्छ, कि त्यसमा धर्म घुसेको हुन्छ, कि त्यसमा कुनै ठगी धन्दा घुसेको हुन्छ, त्यही हुन्छ भनेर मैले पैसा लिएको छु। यदि तपाईँहरूको बच्चा छोरा जन्मेन भने लिएको पैसा मैले वापस गर्छु, 9 महिना चाहिँ कुर्नुपर्छ, तर पैसा अग्रिम लिन्छु फेरि मैले खुलेआम भनेको छु। किनभने मलाई धितो राख्दा के हुन्छ भन्दा मिडिया छ, दुनियाँ छ, दिइनँ भने म स्वयं दण्डभागी हुन्छु नि। दिन्छु भनेपछि दिन्छु दिन्छु। के कारणले दिने त भन्दा यदि छोरा पाउँछ भनेर जुन चिज खुवाएको थिएँ, जुन भ्रम फैलाएको थिएँ, जुन कुरा तपाईँहरूलाई गलत कुरा इन्फर्मेसन दिएको थिएँ, त्यसको सट्टामा त्यो पैसा त नखाए त पाप त लागेन। तर मैले भ्रूण हत्या पनि गरेको छैन, कसैको श्रीमतीको चाहिँ शरीर बिगार्ने काम पनि गरेको छैन भने मलाई दण्ड किन हुनु पर्यो? मैले प्रयास गरेको हुँ। अब एउटा गल्ती कसरी हुन्छ सरोजजी?
छोरा हुने ठाउँमा छोरी, छोरी हुने ठाउँमा छोरा कसरी हुन्छ भने नारीहरूले गर्भ रहेको कोही त 2 महिनासम्म थाहा नै पाउँदैनन्। एकैचोटि मैले यस्तो घटना देखेको छु, मेरै रिलेसनभित्र 6 महिनापछि छोरा आएको भन्ने थाहा पाइयो, भरे छोरै रहेछ, तर उनलाई छोरा चारा पाएको होइन। 6 महिनासम्म उनले गर्भ छ भन्ने सुइँकै पाइनन्।
थाहा नै पाएन।
हो, यस्तै खालका अन्जानमा हुने गर्भहरूको लागि चाहिँ म जिम्मा लिन्न।
त्यो बाहेक चाहिँ जुन तपाईँले भनेअनुसार विवाह भइसकेपछि सन्तान जतिखेर चाहना आउँछ
जब त मिन्स रोकिन्छ, रोकिएको कुरामा साधारण कुरा छ, एउटा काठको स्टिक पाइन्छ, त्यो स्टिकमा नारीहरूलाई थाहा हुने कुरा हो। पिसाब राखिदिने बित्तिकै रातो आयो भने गर्भ भयो, दाग लागेन भने गर्भ भएन। अहिले त विज्ञानले राम्रो काम गरेको छ, त thanks भनेको छ।
त्यो थाहा पाउने बित्तिकै आउनु पर्यो गुरुसँग।
त्यो चाहिँ नारीबाट चेतना हुनु पर्यो।
आउँदाखेरि श्रीमान श्रीमती दुवैजना।
यदि आउन मान्नुहुन्न भने हामीले अहिले चेन्ज के गरेका छौँ भने 80% पुरुषहरू अहङ्कारवादी छन्, घमण्डी छन्, आदर्शवादी छन्, अनि बाहिर बाहिर मैयाहरू राख्ने, भित्रभित्र चाहिँ आफ्नो श्रीमतीमा भक्त देखाउने हो। यस्ता पुरुषहरू घमण्डी हुन्छन्, पत्नी भक्तहरू कोही घमण्ड हुँदैनन्। यो चाहिँ सरोजी म च्यालेन्ज दिन्छु सबैलाई।
अब यो कुराको गर्दाखेरि उहाँले विस्तृत रूपमा यसको जानकारी उहाँले आफ्नै अहिले एउटा ज्योतिष पराशर टिभी भनेर पनि सञ्चालन गर्नुभएको छ। त्यो ज्योतिष पराशर टिभी जसले चाहिँ यहाँहरूलाई धेरैभन्दा धेरै कुराको जानकारी दिन्छ। त्यहाँनिर जस्तो आयुर्वेदसँग सम्बन्धित पनि विभिन्न भिडियोहरू छन्, जस्तो घरेलु उपचार विधिहरू कसरी गर्न सकिन्छ, तपाईँको घरमै उपचार, तपाईँलाई कुनै समस्या छ उपचार घरमै हुन्छ, तपाईँ विभिन्न ठाउँमा धाइरहनु भएको हुन्छ, तर घरमै तपाईँले 2-4 दिन गरेर हुन सक्ने कुराहरू गुरुले रिसर्चबाट यति राम्रो राम्रो भिडियोहरू उत्पादन गर्नुभएको छ। ज्योतिष पराशर टिभीमा पनि गुरुलाई त्यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूले टिभीमा भेट्न सक्नुहुन्छ। अनि गुरुलाई प्रत्यक्ष रूपमा भेट्न चाहँदा चाहिँ के गर्नुपर्छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
अवश्य सरोजी, म गुरु पराशर महाराज बोल्दैछु। मेरो ज्योतिष अफिस भनेको पेप्सी कोला चोकबाट 100 मिटर अगाडि सानठेमी मोडिने पेप्सी गेटको दायाँपट्टि, त्यहाँ बाटोमा होर्डिङ बोर्ड छ, ज्योतिष पराशर केन्द्र भनेर यस्तै दारी भएको ठुलो होर्डिङ बोर्ड छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, मलाई युट्युबमा पनि भेट्न सक्नुहुन्छ, मेरा तिनटै रेडियोमा पनि भेट्न सक्नुहुन्छ। ती तिनवटा रेडियो हुन्, एउटा रेडियो नेसन, एउटा रेडियो सिटी, एउटा रेडियो क्लासिक, यस्ताबाट पनि भेट्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूले पैसा तिर्नु पर्दैन। सरोजीले बार बार भन्नुभयो स्वास्थ्य कुरामा, यो हामीले कमाउ धन्दा गरेको होइन, हामीले ज्ञान बाँड्न खोजेका हौँ। तपाईँको घर वरिपरि छ त्यो चिजहरू, तपाईँको फुलबारीमा छ, तपाईँको बाटा वरिपरि छ, तपाईँको गाई गोठमा छ, तपाईँको घरको छतमा छ, मात्रै चिन्नुहोस्, किन्नु पर्दैन। ज्ञान लिनुहोस्, प्रयोग गर्नुहोस्, स्वस्थ बन्नुहोस्। र राष्ट्रको सिद्धान्त, नेपाल सरकारको सिद्धान्त पनि छ, जनता सुखी र सम्पन्न बनाऊ। यो नारा मलाई साह्रै मिठो लाग्छ अहिलेको सरकारको, किनभने हो यो नारा अनुसारको सरकार चलोस्, यो नारा अनुसारको जनता हुन्, यो सबैको विचार मिलोस्, त्यही नारालाई नै सपोर्ट होस् भन्ने उद्देश्यले मैले यो ज्ञान बाँडेको हुँ। पैसा स्वास्थ्यमा चाहिँ फोनबाट पनि भनिदिन्छु, सबैबाट पनि सल्लाह दिन्छु, आउनु पर्दैन। तर बोट बिरुवा चिन्न, बिउ लिन, त्यो गर्न तपाईँहरूले खुट्टा चाहिँ ख्याउनै पर्छ मित्र। केही पाउन केही गुमाउने होइन, केही पाउन केही मिहिनेत गर्नुपर्छ भन्ने कुरा सिक्नुहोस्। त्यसो भएको हुनाले 98 49 18 13 32, 98 49 18 13 32 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अहिले चलिरहेको टिभीमा पनि हाम्रो सरोजी, हाम्रो टेक्निसियन मित्र सबैले राखिदिनु भएको छ। मेरो तल बायोडाटा, नम्बरहरू, सम्पर्कहरू सबै राखिदिनु भएको छ। त्यो हेरेर तपाईँले इच्छा लाग्छ भने गर्नुहोस्, इच्छा लाग्दैन भने सुनिदिनु भएकोमा सुन्नेलाई फुलको माला, भन्नेलाई धेरै धेरै ज्ञानको माला भन्न चाहन्छु सरोजी।